यो दृश्य देखाउँ। यो राति अहिले भर्खरै गृह मन्त्रालयमा छौँ हामी र गृह मन्त्रालयबाट यो दृश्य देखाउँ जहाँ चाहिँ गृहमन्त्रीज्यू, आजको बैठकबाट के भयो गृहमन्त्रीज्यू, अलिकति जानकारी पाउन। एकछिन नगर्नु न। गृहमन्त्रीज्यू के भयो आज?
यो नगरौँ अहिले तत्काल नगरौँ। होइन, अहिले तत्काल अहिले हामी होइन अहिले यसलाई समय लाग्छ।
होइन एक होइन जसरी यो समय यो दृश्य देखाउँ। मिडियासँग कुनै कुराकानी भएन, तर यो बैठकलाई चाहिँ निकै महत्त्वपूर्ण मानिएको छ र यो बैठकको यो दृश्य देखाउँ जहाँ चाहिँ यहाँ गृहमन्त्रीज्यू बसिसक्नु भएको छ। अब बालुवाटार जाने हामीले जानकारी पाएका छौँ। गृहमन्त्रीज्यूको सवारी अब बालुवाटार जाँदै हुनुहुन्छ। गृहमन्त्रीज्यू अहिले भर्खरै यो गाडीहरू अब नेपाल प्रहरीका प्रमुख, गृहमन्त्री लगायत सुरक्षा निकायका सम्पूर्ण प्रमुखहरू यो दृश्य देखाउँ जहाँ चाहिँ हामी अहिले सिंहदरबारमा छौँ, गृह मन्त्रालयमा छौँ र गृह मन्त्रालयमा विभिन्न बैठकहरू भएको छ र यो बैठकहरूको विषयमा हामीले छोटो जानकारीहरू लिने प्रयासमा थियौँ र हामी यो दृश्य देखाउँ जहाँ चाहिँ गृहमन्त्रीज्यू निस्किसक्नु भएको छ। नेपाल प्रहरी अहिले हाई अलर्टमा छ र हामीले के जानकारी पाएका थियौँ भने विभिन्न समाचारहरूमा जुन पक्राउ गर्ने कुराहरू लगायतका कुराहरू थियो, यस विषयहरूमा केन्द्रित रहेर आज हामी रिपोर्टिङमा छौँ। हामी यो दृश्य देखाउँ। यति बेला हामी सिंहदरबारमा छौँ र नेपाल प्रहरीको यो दृश्य देखाउँ। अब केही ठुलै डिसिजन आउने हामीले जानकारी पाएका छौँ। सर, आजको बैठकको बारेमा अलिकति जानकारी गर्न मिल्छ? थोरै। मिडियासँग कसैले पनि गृहमन्त्रीज्यू, आइजिपी अथवा सुरक्षा निकायका प्रमुखहरूबाट खासै कुराकानी आएन र हामी यो दृश्यहरू देखाउँ जहाँ चाहिँ मेट्रो प्रहरी प्रमुख यो दृश्यहरू देखाउँ जहाँ चाहिँ विभिन्न आकलनहरू भइरहेको अवस्था छ र हामी यति बेला गृह मन्त्रालयमा छौँ र रातिको 10 बज्न लागेको छ र अहिले यो सम्पूर्ण सुरक्षा युनिटहरू अहिले प्रधानमन्त्री कार्यालय गएको हामीले जानकारी पाएका छौँ, प्रधानमन्त्री निवास गएको हामीले जानकारी पाएका छौँ। यो दृश्यहरू देखाउँ। सम्पूर्ण सुरक्षा युनिट अहिले हाई अलर्टमा छ। काठमाडौँ अहिले निकै अब रातिको समय छ। विभिन्न समाचारहरू हामीले देखिसकेका थियौँ जहाँ चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नलाई विभिन्न प्रक्रियाहरू पुर्याइएको हामीले जानकारीहरू पाइरहेका छौँ भने यो नयाँ गृहमन्त्रीज्यूको यो भवन पनि।